एक कप चियामा एक पाउन्ड पाउरोटी एक्लैले खान्थ्यो यसले।
8 लाख रुपियाँ रोपनी थियो नि, 13 रोपनी जग्गा बेचेर माया नमार बनाएको।
त्यतिखेर।
हजुर,
माया नमारको गीत आएपछि मेरो आमाले सबभन्दा बढी गाली मलाई भन्दा नि दाइलाई गरे, कसलाई लिएर बनाएको यो नाच्न नजान्नेलाई, यसले यो सुसेलीले बसन्तलाई गीतमा कस्तो गरिरहेछ भन्दा आमालाई समाउने भार चाहिँ दाइको थियो।
अब मेरो भाइ पनि हो यो, उमेरले अलि 9-10 वर्ष डिफ्रेन्ट भए पनि साथी पनि हो फेरि।
मैले भने म पास हुन्थेँ, मलाई अलि दाइको डर लाग्थ्यो होइन,
कस्तो हुनुहुन्थ्यो उहाँ रमित सर बाल्यकालमा कस्तो हुनुहुन्थ्यो?
यो यस्तो हो, यो हामी दुवैजना दाजुभाइ नै हौँ, एउटै हो यो।
एउटै परिवार हो।
यहाँबाट 1000 निक्लिनु र यहाँबाट निक्लिनु यही उस्तै उस्तै कुरा।
किनभने आमाले दाइलाई पनि दिइरहेको हुन्थ्यो नि त।
नमस्ते, न्युज फिल्म हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र यति बेला चाहिँ हामी नमेटिने घाउको ट्रेलर लन्च इभेन्टमा छौँ र नमेटिने घाउ भन्ने फिल्मलाई चाहिँ बनाउनु भएको छ नायक रमित ढुंगाना। अब त डिरेक्टर भइसक्नु भएको छ उहाँ र सँगसँगै उहाँको दाई हुनुहुन्छ Amit Dhungana. For the first time उहाँहरूलाई दुईजनालाई मैले सँगै लिएर आएको छु। फर्स्ट अफ अल उहाँहरूलाई म स्वागत गर्न चाहन्छु, दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
फर्स्ट टाइम होला है दाजुभाइको इन्टरभ्यू आज,
लामो समयपछि पहिला।
लामो समयपछि पहिलो
हजुर। र आज नमेटिने घाउको आज होइन ट्रेलर लन्च गर्नुभएको छ, कतिको डर लाग्यो? किनभने धेरै पछि यसरी फिल्म लिएर आउनुभयो होइन, कतिको कसरी रुचाइदिनुहुन्छ दर्शकहरूले, कसरी हेर्नु होला भन्ने चाहिँ डर कतिको छ मनमा?
होइन, अब यो समसामयिक विषयलाई लिएर बनाइएको र एउटा अभियान पनि हो एसिड सम्बन्धी। एसिड बन्द हुनुपर्छ, किनभने झगडा गऱ्यो, सजिलै किन्यो, ल्यायो, फालिदियो होइन, त्यो भएर एउटा अभियान हो। अब यसमा अब हाम्रो आत्मसन्तुष्टि त एकदमै छ, यस्तो किसिमको चलचित्र बनायो जुन सर्भाइभरहरू जति पनि हुनुहुन्छ उहाँहरूको बायोपिक, र अबको दिनमा यस्तो घटना नघटोस् यो चलचित्र हेरिसकेपछि या यो चलचित्रबाट जुन एउटा सरकारसँगको माग छ यो एसिड बाइन्ड गर्ने कुराहरू, त्यो चाहिँ एकदमै नजिक नजिक आइपुगेको छ र भदौ 7 गते नै यो चलचित्र सम्पूर्ण नेपालका हलहरूमा लाग्दैछ। सम्पूर्ण दर्शकहरूलाई यहीबाट म भन्न चाहन्छु, हेरिदिनु होला। फिल्म निकै नै राम्रो बनाउने कोसिस गरेका छौँ अनि बनेको पनि छ होइन।
हजुर, ओके। यता भाइको फिल्म आउँदा होइन दाईको चाहिँ कस्तो हात रह्यो त्यसमा? लगानीकर्ताको हात रह्यो कि हुन्छ नि, कस्तो टाइपको सपोर्ट गर्नुभएको छ यो फिल्मको लागि?
हामी एउटै परिवार,
अब मेरो अब भनौँ न, हाम्रो भनौँ न, हाम्रो अब म हरेक कुरामा उसँग म सधैँ मेरो साथ रहन्छ।
हजुर
अब कहिले म कुनै दिन म नहुँदा पनि कमसेकम कुरा भइरहेको हुन्छ, यस्तो यस्तो के छ कसो छ दाइ सल्लाह भइरहेको हुन्छ।
हजुर
उसको जुन जे उसले गरेको छ त्यसमा म जहिले पनि हुन्छु, म साथै हुन्छु, म त्यसमा पनि म साथै छु।
हजुर हजुर हजुर। मैले चाहिँ दाई चाहिँ लगानीकर्ता हो भन्ने सुनेको थिएँ कहीँ कतै होइन, यो कतिको सत्य हो?
यो यस्तो हो, यो हामी दुवैजना दाजुभाइ नै हौँ, एउटै हो यो।
एउटै परिवार हो।
यहाँबाट 1000 निक्लिनु र यहाँबाट निक्लिनु यही उस्तै उस्तै कुरा, एउटै हो।
एउटै हो? कति माया रहेछ दाजुभाइमा।
हुनै पऱ्यो।
यहाँहरूको कति वर्षको अन्तर हो भन्न मिल्छ?
9-10
9-10 छ, 9-10 वर्षको डिफ्रेन्स।
9-10 वर्ष। 9-10 वर्षको अन्तर भयो भने उस्तै उस्तै देखिनुहुन्छ।
त्यो अलिकति त्यो कसो हुन्छ भने अब त्यो अब अलिकति मेन्टेन गर्न कोसिस गरेको हुन्छ नि त होइन।
हजुर हजुर
अब यसैको साथीहरू पनि भन्ने हो भने कतिपय यसको साथीहरू अहिले हेऱ्यो भने यसको पनि दाई काका देखिन्छ अब होइन, यसलाई अहिले पनि यस्तै देखिन्छ, म यतिकै छु होइन। अलिकति मेन्टेन गर्ने कोसिस, स्वास्थ्यलाई अलिक महत्त्व दिनुपर्छ भनेर।
कोही कतै हुन्छ नि रमित ढुंगाना भएर हजुरको हुन्छ नि ठ्याक्कै हजुरलाई देख्दा चाहिँ रमित ढुंगाना भएर कोही झुकिनु भएको छ है?
मलाई कतिले भन्छन्, मलाई कतिले भन्छन् हो, त्यो त उसैले गरेर मैले नै यो गरे हो, मलाई पनि राम्रै लागेको छ अहिले, ठिकै लाग्छ।
किन भन्दा दारीहरू मिल्ने रहेछ, आँखाको स्ट्रक्चरहरू। हजुर हजुर
अब भन्छन् कति धेरैले भन्छन् मलाई, किन अनुहारै प्रायः जस्तो मिल्छ, जसले पनि सोध्छन्।
हजुर, सोध्नुहुन्छ झुकिनुहुन्छ?
हो।
ए भाइलाई फलो गर्नुभएको हो लुक्समा?
अब मेरो भाइ पनि हो यो, उमेरले अलि 9-10 वर्ष डिफ्रेन्ट भए पनि साथी पनि हो फेरि होइन। हामीमा त्यो छ क्या, हामीमा दाजुभाइमा चाहिँ त्यो छ
हजुर, दाजुभाइमा यस्तो माया प्रेम छ।
एकदम एकदम।
हजुर हजुर। उहाँलाई हुन्छ नि सुपर स्टार बनाउन, आजको जुन स्टार हुनुहुन्छ उहाँ, त्यो बनाउन चाहिँ यहाँको कतिको हात रह्यो त्यति बेला?
म भन्छु पुरै
त्यो भाइले भन्छ।
पुरै।
पुरै नै हात छ
हजुर, कस्तो दाइले नै पुस गर्नुभएको हिरो हुनुपर्छ तिमी?
होइन, दाइले नै हो, दाइले नै फिल्म बनाउने अझ सोच थियो।
अझ म भनौँ एउटा कुरा म भन्छु अनि भाइले भन्छ।
अझ
एउटा त्यतिखेर धेरै वर्ष अगाडि कुरा हो, एक्ज्याक्ट त मलाई थाहा भएन, अब माया नमारभन्दा अगाडिको कुरा।
हजुर
मैले ज्वालामा काम गरेको थिएँ राजेश दाइसँग।
हजुर
त्यसपछि एउटा नगद नारायण के त्यस्तै केही न फिल्मको सुटिङ, गीतको सुटिङ थियो।
नगद नारायण रमेश दाई पनि हुनुहुन्थ्यो, रमेश दाई
रमेश दाई पनि हो, उप्रेती रमेश मेरो साथी ऊ पनि थियो।
हजुर
अनि त्यो बेलामा त्यहाँ म दाइलाई भेट्न गएको थिएँ, राजेश दाइले, किनभने त्यो हाम्रो त्यहाँ सुटिङमा स्पोर्टमा दाइले एकदम माया गर्नुहुन्थ्यो मलाई, म नयाँ कलाकार होइन, दाइले चाहिँ अब त्यो दही र भात बरियारपुरमा एकदम दही चाहिँ यसरी घोप्टिँदा पनि नघोप्टिने दही पाउँछ कि, दाइले चाहिँ मेरो लागि स्पेसल राखिदिनु हुन्थ्यो।
हजुर हजुर
अनि त्यो दाइले माया गर्नुहुन्थ्यो, म खान्थेँ।
हजुर
अनि त्यसपछि दाइसँग धेरै क्लोज थियो। पछि अनि उहाँले के भन्नु भने मैले यसलाई यो त्यहाँ सुटिङ थियो, दाइको सुटिङ चाहिँ मैले यसलाई पनि हिँड भने लिएर हिँडेँ।
ए देखाउनु भयो।
मेरो मनमा त छँदै थियो, अनि म भनिरहन्थेँ, तैपनि कता कता केही बाँकी थियो कि यसलाई अझ नलाग्या हो कि जस्तो होइन।
हजुर
अनि राजेश दाईलाई मैले यसलाई भेटाएँ चाहिँ राजेश दाईको पहिलो प्रश्न के थियो मलाई भने, अमित तिम्रो आफ्नै भाइ हो? अँ दाइ मेरो आफ्नै भाइ हो। अरे यार असली हिरो त यो पो रहेछ त यार, यही नै शब्दै यही हो।
राइट।
त्यसपछि उसलाई पनि छोयो, दाइले भनिरहन्थ्यो, तर आज राजेश दाइले पनि यसो भन्नुभयो भनेर भनेपछि त्यसपछि उसलाई अनि अब माया नमारबाट लिएर आइयो।
हजुर
अब
किनभने राजेश दाईको त एक किसिमले म त भक्तै हो, मेरो त संसारभरिमा मलाई को हिरो मनपर्छ भने अहिले मात्र होइन, कुन पुरै जमानादेखि नै मेरो त गुरु, मैले त अहिले गुरु माने होइन, मैले सुरुको दिनमा गुरु माने र उहाँले मलाई एकदम चेलाको जस्तै सहयोग गर्नु, इभन डायलगहरू पनि म दाइ यो कसरी बोल्ने भन्थेँ, मलाई गुरुले एकदमै सहयोग गर्नु, एउटा संस्कार पनि थियो।
हजुर हजुर
अमित दाइले फेरि एकदमै मान्ने गुरुलाई होइन।
हजुर
फेरि सिफारिस पनि जिन्दगीमा राजेश दाइले, म त्यो पनि भनेँ है, मलाई युवराज दाइले के भन्नुभयो, युवराज लामा दाइले, जीवनमा मैले अरू कसैको सिफारिस गरेको मैले देखिनँ, राजेशले, उहाँहरू त अब साथी जस्तो राजेश दाई र युवराज दाई, रमितको तिम्रो भाइ रमितको राजेशले मलाई भनेको, उहाँले भन्नुभएको, अरे यार रमितलाई लिएर एउटा फिल्म बनाऊ भनेर युवराज लामालाई भन्नुभएको पहिलोचोटि।
हजुर भनेपछि उहाँले सिफारिस गर्नुभयो। हजुर हजुर भनेपछि महानायककै खुद मुखबाटै रमितलाई लिएर फिल्म बनाउनु पऱ्यो भनेर आयो।
त्यति माया गर्नुहुन्थ्यो दाइले। त्यस्तो युवराज दाइलाई नै त्यस्तो।
भनेपछि कति भाग्यमानी त, महानायकले सिफारिस गर्नुभएका नायक।
म त एकदम दाइ हाम्रो मन मस्तिष्कमा सधैँ रहनुहुन्छ, गुरु हो। दाइ नभइदिए भए यो क्षेत्रमा म त आउँदैन थियो होला, किनभने मलाई अमित दाइले पनि भनिरहेको फिल्म खेल्नुपर्छ भने मलाई त्यस्तो लागेको थिएन, गर्नै पर्छ भने, तर अब गुरुले नै त्यसो भन्दाखेरि म उहाँलाई एकदम महान मान्छु।
ओके। र यो फिल्ममा नमेटिने घाउमा चाहिँ एज अ डिरेक्टर आउनुभएको छ होइन, तर अहिले पनि कलाकारहरू जस्तै अब कति नाम लिने हो भने होइन, कति धेरै पहिलाको कलाकारहरू पनि स्टिल काम गरिराख्नु भएको छ एज अ एक्टरै। र महानायक पनि अब उहाँको पनि छिट्टै होइन एन्ट्री हुँदैछ फिल्म इन्डस्ट्रीमा, फेरि कमब्याक गर्दै हुनुहुन्छ उहाँ पनि होइन। हजुरलाई चाहिँ हजुर है कति माया।
उहाँको पहिलो दर्शक म हुन्छु, फर्स्ट डे फर्स्ट सो हेर्छु म।
हजुर हजुर ओके। र हजुरलाई चाहिँ कहिले हुन्छ नि पर्दा अगाडि नै आउँ भन्ने त्यो मोह कहिले भएन?
यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने अब सयौँ चलचित्र अझ बढीमा काम गरियो होइन, समसामयिक विषयवस्तुमा मलाई काम गर्न एकदम मन लाग्छ क्या, किनभने एउटा सोसियल वर्करको हिसाबमा मैले हिँड्ने त धेरै तपाईँहरूले देख्नु पनि हो। मलाई के लाग्छ भने समाजमा घटेको घटनाहरूलाई यो चलचित्र त एउटा यस्तो ठुलो माध्यम हो जहाँ चाहिँ न्याय नपाउनेले पनि चलचित्र मार्फतबाट अब छिमेकी मुलुकहरूमा धेरै न्याय पाएका छ नि, त्यो भयो। अनि राष्ट्रियताको फिल्महरू गरौँ जस्तो मेरो मनमा लाग्छ क्या। र म दाइलाई नै सल्लाह गर्दा दाइ यो गर्दा के हुन्छ, ए त गर न, ल गरौँ भन्छ। एक किसिमको दाइले मलाई हौसला पनि दिइरहन्छ। प्रत्येक दिन हामी स्क्रिप्टमा पनि बसिरहेको हुन्छौँ, हामी दाजुभाइ कुरा पनि गरेर आउँछ, एकजना एकजना हौसला दिनु त चाहियो नि होइन। जस्तो मेरो आमा मलाई जहिले पनि हौसला दिने रहेछ, तिम्रो दाजुभाइ मिलेर गर भन्नुहुन्छ आमाले होइन।
हजुर
अनि त्यो मलाई त्यस्तो किसिमको फिल्म बनाउनु मन लाग्छ। अब अहिले चाहिँ हालसालै चाहिँ माया नमार 2 गर्ने हो कि भन्ने एउटा कुरा निक्लिएको छ हाम्रो होइन दाजुभाइमा।
हजुर ए हजुर
फेरि यसको पनि पार्ट 2 पार्ट 3 निकाल्नुपर्ने छ, किनभने यो फिल्ममा त 6-7 जनाको मात्र बायोपिक छ, 33 जनामाथि एसिड आक्रमण भएको छ, सबैलाई पुऱ्याउनु पर्ने छ।
हजुर हजुर
त्यो भएर अलिकति मलाई चाहिँ कमब्याक त गर्छु म होइन।
हजुर भनेपछि कमब्याक चाहिँ माया नमारेबाटै फेरि हुनसक्छ।
अब त्यस्तै त्यस्तै देखिया छ, पृथ्वीनारायण शाहबाट गर्ने भनेर हामी धेरै लागि पनि पऱ्यो, तर त्यसको बजेट धेरै नै हाई छ पृथ्वीनारायण शाहको होइन।
हजुर
अब माया नमारबाटै चाहिँ कमब्याक गर्ने कि भनेर अब स्क्रिप्टमा पहिला माया नमारमा मौनताजीले लेख्नु भएको थियो र दाइले दुईजना मिलेर रिराइट गरेको थियो। अहिले दाइले लेखिरहेको छ, हेरौँ, मैले नै हेरेको छैन के लेखेको छ, पछि थाहा हुन्छ।
ए दाइले लेखिरहनु भएको छ। हजुर भाइ नायक भएर आउने, दाइ स्क्रिप्ट लेख्ने।
दाइ नायक भएर आउने
म नि आउँछु, आउनुपर्छ भन्छ यसले।
हो। हजुर
पहिला पनि आएको हो नि त दाजुभाइ होइन।
हजुर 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 दाजुभाइ बिचमा चाहिँ हुन्छ नि।
पहिला पनि मैले गर्नु खोजेको थिइनँ, मैले पहिला पनि माया नमारमा मैले उसलाई त भइहाल्यो, राजेश दाई गेस्ट हुनुहुन्थ्यो, अनि मैले त्यतिखेर श्री पनि थियो, त्यतिखेर श्रीलाई पनि ट्राई, श्री पनि साथी नै हो, अनि रमेशलाई पनि ट्राई गरेँ, दिलीप पनि अब सालो त्यसलाई पनि ट्राई गरेँ। यिनीहरूको टाइम एकदम त्यतिखेर थिएन।
दिलीप रायमाझी हजुरको सालो हो?
सालो हो हाम्रो होइन। अनि
हाम्रो प्यारो सालो।
हजुर
त्यसपछि अनि लास्टमा यसले के भन्यो भने दाइ अब तैँ गर, म खास त्यो मैले गर्ने सोचे पनि थिएन मेरो। अनि लास्टमा तैँ गर दाइ, तैँले गर्नुपर्छ भनेपछि अनि मैले गरेँ अब माया नमार।
हजुर। र हुन्छ नि भाइको अभिनय चाहिँ पहिलोपटक यहाँले पर्दामा हेर्दा चाहिँ कस्तो लागेको थियो? कतिको राम्रो भएर निस्किन्छ पछि अब सुपरस्टार हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्थ्यो?
त्यो त मलाई एकदमै विश्वस्त थियो होइन। बरु अभिनयका कुराहरूमा कतिचोटि पहिला आएको कारण केही कमी
म भन्छु यो कुरामा, हामीले त्यति बेला जग्गा बेचेर बनाएको फिल्म है, किनभने हामी प्रोड्युसर सत्य कुरा त दर्शक माझ
हो हो हो
हो हजुर हजुर
राख्नु पऱ्यो नि त। सिनामङ्गल, पुरानो सिनामङ्गलको जग्गा बेचेर 8 लाख रुपियाँ रोपनी थियो नि त, 13 रोपनी जग्गा बेचेर माया नमार बनाएको।
त्यतिखेर
हजुर
माया नमारको गीत आएपछि मेरो आमाले सबभन्दा बढी गाली मलाई भन्दा नि दाइलाई गरे, कसलाई लिएर बनाएको यो नाच्न नजान्नेलाई, यसले यो सुसेलीले बसन्तलाई गीतमा कस्तो गरिरहेछ भन्दा आमालाई समाउने भार चाहिँ दाइको थियो, सम्झाउने त चाहियो नि होइन।
हजुर
तर दर्शकहरूले अत्यन्त नै मन पराइदिनु भयो होइन।
मन पराउनु भयो।
हजुर
जस त्यहाँनिर गाली खान्छ दाइले।
हजुर हजुर
त्यो खुबी थियो, त्यो मलाई लागेरै मैले, किनभने भाइ भनेर भन्दा पनि अब जस्तो अघि नै भने राजेश दाइले त त्यसो भन्नुभयो भनेपछि उमा थियो भन्ने थियो मलाई। अब रह्यो कुरा अभिनय यताउता डान्सको कुरा त अब बिस्तारै बिस्तारै ऊ फेरि कस्तो भने उसले लिन सक्छ क्या, फेरि उसले यसो हेऱ्यो भने उसले एकदमै क्याच गर्छ, उसले त्यो खालको खुबी छ उसमा।
अब हुन्छ नि यो कन्फिडेन्स चाहिँ दाईमा चाहिँ हुन्छ नि पक्कै पनि बाल्यकालदेखि देखेर नै थाहा पाउनु भएको होला होइन। उहाँले त हुन्छ नि हिरोको चाहिँ के एक्टिभिटिजहरू सानैदेखिको यताउति एक्सन देखाउने घरमा हुन्छ नि पछि हिरो नै हुन्छ कि भन्ने त्यो छनक देखाइसक्नु भएको थियो पहिल्यै?
त्यस्तो केही थिएन फेरि, त्यस्तो केही गर्नु थिएन त्यसले त्यस्तो। मलाई नै लाग्थ्यो, म हेर्थेँ नि त भाइलाई लाग्दाखेरि अब हामी त पहिलादेखि नै फिल्महरू अलिक धेरै नै हेर्ने पनि हो, अनि त्यसले गर्दाखेरि लाग्थ्यो मलाई यो पूर्ण रूपमा चाहिँ सक्षम छ भाइ, उसलाई इन्डस्ट्रीमा ल्याउँदाखेरि एउटा केही नयाँ राम्रो पनि पक्कै पनि हुन्छ, गर्न सक्छ, लायक पनि छ भनेर पनि हो।
हजुर हजुर हजुर। कस्तो हुनुहुन्थ्यो उहाँ रमित सर बाल्यकालमा कस्तो हुनुहुन्थ्यो? कतिको त हुन्छ नि चकचके स्वभाव कतिको थियो उहाँमा?
ए यसो गर्थ्यो यसले। त्यसो सबभन्दा ठुलो कुरो के थियो भने यसले एक पाउन्ड पाउरोटी, एक पाउन्ड पाउरोटी पहिला पहिला हिमाली पाउरोटीहरू आउँथ्यो, कृष्ण पाउरोटी, एक कप चियामा एक पाउन्ड पाउरोटी एक्लैले खान्थ्यो यसले।
हजुर त्यही भएर ज्यान पनि छ नि त।
त्यही अनुसार छ नि त।
भनेपछि दाजुभाइमा बाँडेर खाने चाहिँ चलन थिएन, एक्लै खान्थ्यो।
है, त्यो त एक्लै खान्थ्यो यसले, अर्को चाहिँ खोज्नु पर्थ्यो हामीले।
हेर्नु त बाल्यकालमा कस्तो हुनुहुन्थ्यो भन्दाखेरि पाउरोटी एक्लै खान्थ्यो भन्नुभयो होइन, त्यो पीडा त रहेछ नि।
कृष्ण पाउरोटी, कृष्ण पाउरोटी।
कृष्ण पाउरोटी
हजुर। अनि अरू हुन्छ नि जस्तै चकचक कतिको गर्नुहुन्थ्यो उहाँले, जस्तै भनेको कुरा कतिको मान्नुहुन्थ्यो दाइले भनेको कुराहरू?
मान्थ्यो, एकदम मान्थ्यो, त्यो भनेको कुराहरू मान्ने, त्यस्तो चकचक पनि केही थिएन सबै कुरा। त्यही एउटा चाहिँ पाउरोटी चाहिँ एक पाउन्ड चाहिँ कसैले पनि छुनु हुन्थेन।
ज्ञानी बच्चा हुनुहुन्थ्यो, खाइदिन्थ्यो। हजुर। पाउरोटी प्रेमी हो हजुर एकदमै।
त्यति बेला खाइन्थ्यो। अब अहिले
पढाइमा चाहिँ हुन्छ नि स्कुलबाट कतिको कम्प्लेनहरू आउँथ्यो, पढाइमा चाहिँ कतिको अब्बल
छैन, थिएन त्यो। अब आफूभन्दा त्यो पढाइ
हुनुहुन्थ्यो होइन? पढाइमा अब्बल
सबै कुरो कहाँ भन्नु मिल्छ?
राम्रो थियो, पढाइ राम्रो थियो, पढाइ राम्रो थियो, एकदमै खराब होइन, मैले खराब पनि थिएन, त्यो एकदम उत्कृष्ट पनि भन्न मिल्दैन,
थिएन भन्दै हजुर, खतरा पनि होइन, ठिकै
ठिकै ठिकै
बिचमा राम्रो, बिचमा त्यो ठिक थियो।
बिचमा त्यही मध्यम वर्गवाला ठिक्क पढाइ।
मध्यममा
हजुर हजुर हजुर।
ठिकै राम्रो, ठिकै पढाइ थियो।
नपढेर चाहिँ हुन्छ नि आमाहरूलाई एकदम मैले त्यति बेला चाहिँ तनाव दिएँ भन्ने लाग्छ कहीँ कतै अलिक
होइन, म जस घुँडा टेकी टेकी पनि पास चाहिँ हुन्थेँ क्या, त्यो फेल हुने भन्ने होइन, पास चाहिँ हुन्थेँ म।
घरमा हुन्छ नि जस्तै फेल भएर गयो भने दाइले पिट्नु चाहिँ या त आमाले पिट्नु चाहिँ या त कसैले भाउजूले पिट्नु चाहिँ कसैले पिट्नु छ भने चाहिँ कसको डर चाहिँ थियो यहाँलाई एकदमै?
मलाई मैले भने म पास हुन्थेँ, मलाई अलि दाईको डर लाग्थ्यो होइन, आमाको डर लाग्थ्यो।
हजुर। दाइ र आमामा चाहिँ कसको डर ज्यादा हुन्थ्यो यहाँलाई?
आमाको,
आमाको डर ज्यादा हुन्थ्यो। हजुर। आमाको पिटाइ खानुभएको छ?
किनभने आमाले दाईलाई पनि दिइरहेको हुन्थ्यो नि त,
हो त,
त्यो देखेर नि
देखेर होला।
सुप्रिम पावर त त्यहाँ पो रहेछ भनेर
आमाले हो नि त,
भनेपछि दुईजनामा उहाँले नै बेसी पिटाइ खानुभयो।
म त देखेर देखेर तर्सिने पनि अनि एकदम सध्य हुने देखेर।
हजुर, तर्सिनुहुन्थ्यो,
सतर्क हुने क्या।
सतर्क भइहाल्नु। हजुर। बचाउ चाहिँ कतिको गर्नुभएको छ उहाँलाई सानोमा पिटाइ खानाबाट बचाउ चाहिँ कतिको गर्नुभएको छ?
त्यो बचाउ त गर्नै सकिन्थेन नि, आमालाई के को बचाउ गर्ने, आफै खाइन्थ्यो।
आमाबाट सकिँदैन त्यो हुन्छ नि। हजुर त उहाँ जन्मिँदाखेरि अलमोस्ट 9-10 वर्षकै हुनुहुँदो रहेछ होइन?
एकदम एकदम
याद छ उहाँ जन्मेको त्यो समयहरू अलिअलि याद छ यहाँलाई? सम्झनामा केही छ?
त्यस्तो चाहिँ छैन, तर यसको बाल्यकाल चाहिँ मलाई सबै याद छ, सबै याद छ बाल्यकाल चाहिँ।
हजुर। ए हजुर, कस्तो हुन्थ्यो, खेल्ने साथी नै हुनुहुन्थ्यो कि अलिकति पढाइमा चाहिँ सँगै पढौँ भन्ने खालको हुनुहुन्थ्यो कि गार्जेन जस्तो हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
म चाहिँ अब अहिले चाहिँ साथी भएँ म यसको, पहिला चाहिँ गार्जेन रूपमा थिएँ,
पहिला गार्जेन जस्तो
गार्जेन जस्तै। हजुर
पछि अब माया नमारेपछि चाहिँ अब त्योभन्दा अलि अगाडिदेखि नै हामी दाजुभाइ एकदमै मिल्थ्यौँ।
हजुर
अनि अब गार्जेन पनि साथी पनि उसको त्यो हो।
हजुर
मैले दाईको चाहिँ साथीहरू जस्तो हाम्रो रमेश दाई, सुधांशु दाई, निर्मल दाई होइन, अर्को को दाई पनि हुन्छ, रमेश बस्नेत दाई,
हजुर हजुर
रामेश्वर केसी,
रामेश्वर दाई, उहाँहरू सँगै हुनुहुन्थ्यो क्या, घरमा आउनुहुन्थ्यो।
हजुर
म गफ सुनेर बस्थेँ टाढैबाट, फिल्मी गफ हुन्थ्यो दाईहरूको।
हजुर
रमेश र सुधांशु त नेपाल बन्दको बेलामा रिक्सा लिएर म कहाँ आउँथेँ र भेट्नलाई।
हजुर गफ गर्नुलाई हजुर, त्यस्तो साथी।
रमेश
हजुर
तर मलाई त्यो बेला पनि रमेश दाई र सुधांशु दाईले माया गर्थ्यो, अहिले पनि एकदम माया
उप्रेती, सुधांशु
हजुर हजुर हजुर।
गर्नुहुन्छ उहाँहरूले मलाई।
र
चक्लेट गेस्ट थियो नि त एउटा।
हो, उहाँको हुन्छ नि जोडी चाहिँ सबै प्रायः सबै हिरोइनहरूसँग एकदम राम्रो देखिन्थ्यो उहाँको जोडी होइन। हजुरलाई चाहिँ पर्सनली कोसँग एकदम जोडी सुहाएको जस्तो लाग्थ्यो उहाँको?
कसको यसको अब मैले हेर्दा त रेखा थापै देखेको मैले।
हजुर, भाइको। हजुर, रेखा थापा।
को तपाईँहरूलाई कसो? रेखा थापैसँग मलाई
हजुर, कतिको अग्री गर्नुहुन्छ यो कुरामा?
अब दाईलाई देखेपछि भन्नु पऱ्यो।
हजुर, ओके। र यो नमेटिने घाउको चाहिँ एकदमै नमेटिने सम्झना के रह्यो सुटिङको बेलाको यताउति हुन्छ नि, त्यो सुटिङ गर्ने क्रममा चाहिँ अब कलाकारहरूको अभिनय यताउति सबै हेर्नुभयो होला, एज अ डिरेक्टर हुन्छ नि एकदमै नमेटेको मेमोरी चाहिँ कस्तो रह्यो?
कस्तो छ यो फिल्म बहुत गाह्रो विषय हो, कसैको जीवनीमा खेलवाड गर्नु भएन, एक्ज्याक्ट त्यही उतार्नु पऱ्यो जुन उहाँहरूले बोलेर हामीलाई दिनुभएको छ, जुन भिडियो हामीले लिएका छौँ, जुन उहाँहरूले हामीलाई लेखेर दिनुभएको छ, त्योभन्दा हामी दायाँ बायाँ जान पनि मिल्दैन थियो।
हजुर
र कलाकार पनि त्यस्तै कलाकारै चाहिन्थ्यो जुन त्यो दायाँ बायाँ जान नमिल्ने।
हजुर,
त्यो भएर एकदमै गाह्रो लाग्यो, 58 दिनसम्म बहुत गाह्रो रह्यो हामीलाई यो फिल्ममा। तर अब अहिले हेर्दाखेरि चाहिँ फिल्म हेर्दा चाहिँ जे जस्तो भए पनि एकदमै राम्रो भएको छ।
आनन्द आयो भए पनि राम्रो काम
प्रधानमन्त्रीज्यूले पनि सहयोग गरिदिनु भयो, अभिनय गरिदिनु भयो, पूर्व प्रधानमन्त्रीज्यूले पनि अभिनय गरिदिनु भयो, माननीयहरूले पनि अभिनय गरिदिनु भयो, प्रहरीको ठुलो हात छ, धेरै सहयोग गर्नुभएको छ प्रहरी प्रधान कार्यालयबाट।
हजुर
त्यही भएर फिल्म पनि यस्तो एउटा जस्टिस चाहिँ
दिएको छ। हजुर, ओके। र भदौ 7 भनेर ठ्याक्कै डेट पनि अनाउन्स गरिहाल्नु भयो होइन, लुक निकालेर यसको पोस्टर निकालेर चाहिँ भदौमा चाहिँ ठ्याक्कै आउने कुरा खासै थिएन, तर एक्कासी भदौ 7 भनेर ठ्याक्कै।
होइन, यस्तो हामीले चाहिँ भदौ 7मै गर्ने भनेर रवि अधिकारी, पवन भट्टराई भाइहरूसँग हामीले चाहिँ सल्लाह गरेका थियौँ। ऊ भाइ पनि यहाँ हामीले भदौ 7मै गर्ने, तर अब एनाउन्स अलिक पछि गरौँ किन विषय नै यस्तो छ, म एकैचोटि भइहाल्छ भनेर हामीले त्यही सोचिरहेको थियौँ।
हजुर,
तर भदौ 7 गर्ने भनेर त हामीले धेरै अगाडिदेखि नै थियो।
अगाडिदेखि नै सल्लाह चाहिँ गर्नुभएको थियो, तर बाहिर ठ्याक्कै पोस्टर निकाल्दाखेरि चाहिँ सबैजना भदौ 7 भनेर छक्क पनि पर्नुभयो क्या।
यस्तो छ, प्रधानमन्त्रीज्यूको डबिङ सँगसँगै डेट राख्ने भन्ने कुरा थियो, उहाँको चक्क डबिङकै दिनमा हामीले डेट अनाउन्स गऱ्यौँ नि हामीले।
हजुर, ओके, हस्, thank you so much हामीसँग गफ गफ गरिदिनु भयो। जाँदा जाँदै माया नमार 2 को लागि चाहिँ नायिका फिक्स भएको छ कि छैन दाइलाई सोधौँ न।
यसो हेर्दाखेरि उ नै ठिक छ जस्तो है।
त्यस्तै लागिरहेछ मलाई पनि, फिक्स भएको छैन।
छैन फिक्स भएको, हजुर, लेख्दै गर्नु होला, मजाले लेख्दै।
छैन।
हस्, thank you so much.
Thank you, thank you, thank you.